Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी सबैजना सन्चै आरामै छौँ। त्यसपछि आज शनिबारको दिन के अरे, अब सबैजना घरमै हुनुहुन्छ, त्यो सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। अब भर्खरै खाना खाएको के अरे खाना चाहिँ, अनि यतै भाउजू अब भाँडा माझ्दै हुनुहुन्छ, पानी आएन बिजोग छ। यता अब सरजी भित्र बसेर मोबाइल हेर्दै, यता आमा नुहाइँदै गरेर कपालमा काली साली हालेर चाहिँ कतिजना रेडी हो तपाईँ?
मामाहरू।
ओहो, आज अब कति दिन छ आउनुहोस् त? अब आमा खुवाउने औँसी नै आउन लाग्यो, कति दिन बाँकी छ अब?
भोलि।
भोलि आउने औँसी? अनि आज तपाईँ मामाहरू जाने, अनि तपाईँले त सरप्राइज त मिस गर्नुहुन्छ त त्यसरी त।
भोलि आइहाल्छु।
भनेपछि सरप्राइज चाहिँ अब जसरी पनि लिनु छ आमालाई।
भोलि बिदा बिदा भएर जानु लाग्यो।
ए, अनि त्यसपछि खास तपाईँले चाहिँ अब आमा खुवाउने औँसी अब के चाहिँ अब तपाईँले जे भन्नुहुन्छ त्यही ल। What you want in आमा खुवाउने औँसी, मिलेको मिलेन बुझ्नु मिलाएर।
केही पर्दैन, सधैँभरि यसरी नै माया गरे त्यही पुग्छ।
अब के अरे त्यही हो, आमा खुवाउने औँसीमा अब सधैँ गिफ्ट दिनुपर्छ भन्ने हुन्न, अब आमालाई माया गरे पनि पुग्छ सबैजनाले नि त आमा।
त्यही हो, केही दिनु पर्दैन।
ल भित्रभित्र त केही न केही त दिएन भन्नु छैन छैन है त्यस्तो।
छैन।
अनि सरजी हजुर पनि तेर्सिने हो मामाहरूतिर? नजानु त, नगए हुँदैन।
जाने हो।
अनि काकाले एक्लै छोडेर जान्छस् त? काकालाई छोडेर जान्छस् तैँले अनि?
भोलि चाहिँ आउने हो, भोलि आउने हो।
भोलि आउँछस्? अनि काकालाई लाने कि नलाने त?
लाने।
बिदा छ क्या अरे, जा राम्रोसित हेर त, घाउ हेर त।
पछि लाग्यो
औषधि लाए लाएन त?
होइन, खाएको मात्रै,
लाछु भने त्यसले त आफै।
खाने दबाई मात्रै हो।
यता आज चाहिँ अब आमा बाबु भाउजू भएर चाहिँ मामाहरू जानु भयो। आज ड्याडी र म नै घर बस्न लाग्यो। अब ड्याडीले पकाउनु त पकाउनुहुन्छ, अब ड्याडी र म त पकाएरै खान्न मलाई। चाउचाउ के लगाएर घुँदा घुँदा उमालेर घन्टा घन्टा खाएर सुत्दिन्छ आज। अनि अब घरमा अब आमा भाउजू एकजना भए पनि चाहिन्छ कि छोरी मान्छे कि आमा है, पकाइ तुलाई गर्नको लागि।
चाहिन्छ के अरे।
नत्र आमा पहिला पहिला आमा के अरे घरमा नहुँदाखेरिमा मैले खानै पकाउँथिनँ है, म एक्लै हुँदाखेरिमा के
तपाईँ म जाँदै जान्थिनँ नि पहिला पहिला। हजुर,
तपाईँ कतै यदि मामा कतै गइहाल्नु भयो मैले केही पनि पकाउँथिनँ कि, त्यही बाहिरबाट चाउचाउ लिएर आयो त्यही गाले खाने त्यतिकै सुत्दिने, त्यस्तो हुन्थ्यो कि चलन चाहिँ। अब आज चाहिँ अब भाले पनि बासिहाल्यो क्या अरे, अब त्यसलाई नै निमारिदिनु पर्ला।
मैले सानो हुँदाखेरि मामा घर गएको थिएँ, सानो हुँदाखेरि म
को त सानो हुँदाखेरि? ओहो, अहिले त धेरै ठुलो भइसकेछ त है। क्रिकेट एपमा चाहिँ अहिले नै निशुल्क लाइभ खेलहरू हेर्नुहोस्, जस्तै कि प्रिमियर लिग, क्रिकेट लिग र साइन अप गर्दाखेरिमा चाहिँ 222 रुपियाँ निशुल्क बोनस पनि पाउनुहोस्। र मेरो प्रोमो कोड नेप्टुब युज गर्नुभयो भने चाहिँ तपाईँहरूले 4500 सम्मको निशुल्क बोनस पनि पाउनुहुन्छ। जम्मा गर्न चाहिँ एकदमै सजिलो रहेको छ, जस्तै कि आइएमई पे, खल्ती, ई सेवा र कुनै पनि नेपाली ब्याङ्कबाट चाहिँ गर्न सकिन्छ। iPhone 16 Pro Max, Yamaha bike, Realme mobile हरेक हप्ता जित्ने मौका पाउनुहोस्। र लिङ्क चाहिँ मैले कमेन्टमा पिन गरेर राखिदिएको छु, जानुहोस् चेक गर्नुहोस् है त।
कति भयो अरे?
कति वर्ष लागिस्?
5।
5 वर्ष लागिसक्यो हजुर। ए, अनि कति वर्ष हुँदाखेरिमा जानुभएको थियो? कति वर्ष हुँदाखेरिमा चाहिँ गएको थिइस् त मामा घर सानोमा भनेपछि त अब कति, 1 वर्ष हुँदाखेरिमा,
2 3।
2-3 वर्ष हुँदाखेरि मामा घर गएको थिइस् त? ल त ल जा राम्रोसित जा। अनि मामाहरूको आमालाई फलफुलहरू किनेर लिएर गइदिए है। पैसा छ?
छैन, त्यतिसँग छ।
ड्याडी के अरे माछा ब्याङ्क हो? ड्याडीसँग छ भनेपछि त ड्याडी ब्याङ्क हुनुहुन्छ।
पनि हुन्न।
ए आमासित माग्ने त, आमासित माग है, फलफुलहरू लिएर गइदियो आमालाई। ल त्यही त। अनि त्यसपछि भर्खरै खानासाना खाएर बसेको, अब आमा सबैजना जान लाग्नु भएको छ। अब घरमा भनेको ड्याडी र म मात्रै, भाउजू पनि जानुहुन्छ। अब आज पानी नआएर बिजोग छ भाउजू है, यस्तो दुःख गरेर मान्नु पऱ्यो। तल भाँडा बाल्टीमा थापेर हालेर डडाङ र डुडुङ पानी चाहिँ यो अब एकचोटि खोलामा पानी आउनुपर्छ आमा है।
आउँछ आउन त अहिले
ए त्यो एकछिन रोकिहाल नि। त्यही त। अनि त्यसपछि भर्खरै खानासाना खाएर बसेको हामी चाहिँ। के गर्नु भएको
पकाउनु लागेको त उठेर
हजुर? खै के हो त्यो? हिजो खाएको मैले
है एकछिन।
होइन, म भर्खर भात खाएर एकछिन ढल्ली होला नि।
बाबु आइज यहाँ काम गरेको हेर्न, आइज काम गरेको हेर्न। यसलाई चाहिँ यहाँ राखौँ। तैँले यस्तो खाइस्, यस्तो खाइस्, तैँले यस्तो खाइस्, यस्तो डल्लो
के हो?
खाएन?
के हो?
अहिले दिन्छ आइज, ए त अहिले दिन्छ आइज। यहाँ चाहिँ अब ड्याडीले बिहानै उठेर चाहिँ यहाँ गाह्रो साह्रो लाउनु भएछ। हिजो चाहिँ हामीले यहाँ बाटो समाउँदै थियो, बाटो समाएको बेलामा चाहिँ यहाँ यति 3-4 बकेट, 3-4 होइन त धेरै नै बकेट, मैले पहिला सुरुमै 3-4 बकेट झार्न लाग्यो, त्यसपछि ड्याडीले नि पछि झार्न लाग्नु भएछ, टन्नै माटो झार्नु भएछ यहाँ। यहाँ चाहिँ अहिले यसो समाउनु लाग्यो कि, समाउनु लाग्यो यहाँ चाहिँ। अनि यहाँ अब के बन्नेवाला छ, अनि ड्याडीले चाहिँ टक्कै तिगार लाउनु भयो। अब चाहिँ यो बाटोमा चाहिँ टक्क ढलान हानिदिने। अनि यहाँ फेरि एउटा चाहिँ हामीले पहिला बनाएको त्यो भत्काएर नि फेरि बनाउनु पर्ने हुन्छ यहाँ चाहिँ। अब बाटो बाइक झार्ने बाटो त बनाउनु पऱ्यो। अनि यस्तो भयो अहिले चाहिँ बाटो लगभग नआइज अब माथि। अहिले चाहिँ यहाँ यस्तो भइसक्यो बाटो, टक्क लाएर अब यसलाई पुरपार गरिन्छ। अनि त्यसपछि यो पनि सबै समाएर चाहिँ बाटो पिच हुने भन्दैछ क्यारे। अब हेरौँ के हुन्छ। अब यहाँबाट चाहिँ झर्न सकिएन क्या हामी, अब यत्रो ठुलो भयो नि त, अब यहीँबाट झर्नुपर्ने हुन्छ। अब घरै एक राउन्ड हान्नुपर्ने भयो कि। अब यो माटो त यहाँ समाइन्छ होइन त बाबु? के हो, चढ्न सक्छस् त यहाँ माथि? ट्राई गर्ने हो, सक्दैनस्?
सक्दिनँ।
नआइज त नआइज। तर काम गरिसक्नु भयो। अब ढलन सलन गर्नको लागि फेरि हामीसित प्रशस्त बालुवा छ, अस्ति किनेर राख्नुभएको बालुवाहरू भयो, गिट्टीहरू पनि छ, यी गिट्टी सिट्टी भयो। अनि त्यसपछि मैले हानिदिइहाल्छु के अरे, त्यो चलाइ चलाइ त अब काम गर्ने मान्छे खोज्नु परेन, आफै काम गर्दै भइहाल्यो। ड्याम लगाएर मलाई पनि आइहाल्छ, ड्याडीलाई झन् त्यत्तिकै आइहाल्छ। यो घर त हामी अब ड्याडी, म, दाई, आमा सबैजना फ्यामिली मिलेर बनाएको घर हो। अनि यहीँ म्यासम मुसुम गऱ्यो होइन त बाबु? अहिले त यार छोटा टन पनि आएको, छोटा टनले पनि काम गरिहाल्छ। त काम गर्छ गर्दैन?
गर्छु।
त त अल्छी छ भने सुनेको थिएँ मैले त।
छैन।
हँ,
छैन।
काम गर्नुपर्छ है। ल यो खान्छौ तिमी यो? ल आइज आमा। ड्याडी थाकेर सुत्नु भयो। यता आउनु त, त्यो मैले हिजो ल्याएको उ ल्याउनु न, यसले खाने अरे क्या पुन्टेले। आमासित माग त,
म दिन्न।
आमा दिनु सिधै।
हजुर।
तैँले खानुहुन्न खोकी लाग्छ भन्दा हो नि त मैले नदिएको हिजो। त्यो पनि बेलुका लिएर आएको थिएँ मैले।
के?
त्यो के त्यो दाना दाना हुन्छ नि आमा, ड्याडीले ल्याउनु थियो नि पहिला पहिला के, त्यो नुनिलो नुनिलो के अरे त्यो
खै त्यो मलाई नै आउँदैन। फेरि पोखाइदिएर भने बाबुले नसुत्ने जस्तो लाग्छ कि खोकी लाग्छ त्यो।
पोकै देखाउँछु। अब सुनिसक्यो, अब पोकै देखायो नबुझ्ने हो अरे यसले। यही मान्छे हो पोको देखायो भने। पोकै ल्याए, दुइटा दुइटा पोका ल्याए, यत्रोवटा पोका, यत्रो ठुल्ठुलो पोका ल्याए। मान्छे आइछ आमा फेरि के के भन्नुहुन्छ। पोका ल्याए के अरे, अनि सबै देखाउँछु अनि तँलाई दिन्छु, तर तैँले चाहिँ थोरै मात्रै खा है, त त्यो खाइ नरह है, खोकी लाग्छ कि फेरि घाँटी क्याक्क हुन्छ फेरि, म त पाइया गर्छु नि फेरि है। ल जा आमासित, आमा लिएर जा, जान्दा पनि दिनु त्यसलाई, ल जा दिन्न दिन्न। त्यो चाहिँ अब एउटा भाँडा छैन हर्लिक्सको भाँडा आमा, त्यो खानु हुँदैन है फेरि खालास। हर्लिक्सको भाँडामा चाहिँ त्यो सबै हालेर राख्नु पऱ्यो कि काजु साजु यताउति डढेन्द्र भाँडा छैन जस्तो लाग्यो, यसमा हालिदिनुपर्छ कि। आमा यहाँ पानी पोखिया रहेछ नि त, यहाँ कसले पोखा?
कहाँ? के खानु?
उनी अँगारामा पानी रहेछ कि। तर के भाउजू सुन्नु भएको छ तलबाट, यी अङ्खारामा पानी रहेछ कि उयसमा, त्यसमा हालिदिउँ क्या काजु यसमा भोरिएला नि आमा।
त्यसमा अट्दैन होला है।
यता के छ पट्टा यो हर्लिक्स, ए हर्लिक्स ग्लुकोज, ठ्याक्कै थाहा पाइन्छ कि पहिला ग्लुकोज डेन्जर खान्थ्यौँ है, गर्मी हुन्थ्यो, गर्मीमा है स्कुलबाट धपारी भएर आउने झोला बिरेर
सानो यो होइन ग्लुकोजको थोरै थोरै हालिदिन्छु नि त, निकालेर खान, प्याक गरेर मिसाएर है, आधा आधा।
हानिदिन्थ्यो। के हुन्छ यसलाई चाहिँ दिनु पछि पछि हिँड्ने के खा यहाँ गर्दा त्यो बाटो के खाइदियो क्या, के खा?
त्यो होइन होइन, त्यो अर्को हो कि चिप्स जस्तै कि त्यो बोटको कि भन्ने।
ए ए ए त्यो त तैँले त काकाले खानुहुन्छ खानुहुन्न नि सोधेनस् त तैँले त।
ल
भोलि सोध्न बरु सकेपछि।
आऊ।
यता फकाइसक्यो फेरि देखाउनु त है।
डेढ सुत्नु भएको छ, पोकै देख्छ भनेर भन्नुभएको थियो आमाले। ओ पोकै देख्यो अब। यो पनि भरि जस्तो लाग्थ्यो तर यो पनि भरिएन चाहिँ, यति चाहिँ भयो। अनि यो के हो यो?
त्यो चाहिँ के हुन्छ र बदाम जस्तो
ए यो अनि यहाँ अर्को पनि छ नि त,
यो त्यही
यो पनि हेमिसेनमा हान्थ्यो नि त।
खोक्टाइरहनुपर्छ। हो यो त खोक्टा पनि छिट्टै राखेको छ।
त्यो पनि हुन्छ ल। त्यही म चाहिँ त्यहाँ यसो वर्क हान्दैछु। अनि त्यही हो, खै बाबुले खायो त्यसले? बाबु खाइस् तैँले? खाइस्? खै यो सर्लक्कै पार्दिस्? खै त काकालाई चाट्नु भन्नु अझै त्यो चाटौँ। लोभी तना लोभी। ऊ डल हेर्दा त्यहाँ झुन्डेर बस्यो, मिला त्यसलाई। हँ मिलाउ मिलाउ। त्यही त त्यसपछि पानी नि आएन, पानीतिर ला एक बोतल पानी रुममा लगेर राखौँ भनेको खै पानी छैन, एक बोतल ल्याउनुहोस् त।
त्यही गर्छु भन्दै गर्छु।
यसमा छैन,
छैन भएन।
यसो भरेर आउनु त। खा खा खा। पानी चाहिँ पेलिरहनुपर्छ, गर्मी छ, पानी खाइरहनुपर्छ। हुन त मुत्न झ्याउ कारणले अब त्यो रुममै सुतिरहेको बेला मुत्नै जान झ्याउ लाग्छ, बरु खाँदिनँ पानी भन्ने हुन्छ, तर त्यस्तो चाहिँ नगर्नु है, खानुपर्छ। म पनि त्यस्तै थिएँ पहिला, अहिले त खान्छु पानी म त। Water is most important in life. ओहो के को तयारी
बाबुलाई मामाहरू खाजा अरे।
मामा खाजा यो मा जा बाटोमा खाजा
बाटोमा नि मामाहरू नि खाने अरे, गाउँमा पाउँदैन नि त जे पायो त्यही।
ए के के अरे यो? खै
बदाम छ, मकै, भट्टा,
बदाम बदाम बदाम
खै थोरै खाइदिउँ बाबु, थोरै खाऊँ। अब त्यो मकै भुगा
लुगा किनिदिने अरे भएन, लुगा किनिदिने अरे भएन।
हो यो किनेको
उठेर भन न, उठेर
ज्ञानी भएर भन्नु पऱ्यो नि त, माया गरेर भन्नु पऱ्यो काकालाई।
लुका किन्ने हो काका?
माया गर्ने अरे, माया कसैलाई
काका लुगा किनिदिनु भन्न त,
काका लुगा किनिदिनु।
के लुगा किन्नु?
T-shirt.
T shirt मात्रै? टी सर्ट मात्रै भयो हुन्छ?
पाएँ भन न।
T-shirt and pant.
T shirt त यसलाई हुन्न त, यसलाई हुन्न के भयो त?
यो त राम्रो हुन्छ।
पानी लाउनु पनि पर्दैन, ठिकै हुन्छ त, हुँदैन?
अनि एउटा क्याप
क्याप पनि किन्ने हो? क्याप त्यो उठ्यो नि त।
चस्मा त लगाउनु चस्मा
हँ चस्मा पनि किन्ने?
चस्मा अस्ति किनिदिएछु नि,
सबै मैसित, टोपी नि मैसित, चस्मा नि मैसित, टी सर्ट यही लगा, अब यो कट्टु यही लगा, तँलाई पाइन्ट भइहाल्छ कट्टु नि।
नै
ल आइज नि आइज, किनिदिन्छु म आइज। यस्तो गर्ने नि त, के अरे अब तपाईँहरू पनि रेडी हुनु, बजार जाने, त्यहीँ कपडा सपडा किन्ने, अनि त्यसपछि तपाईँहरू त्यहीँबाट जानु
त्यहाँबाट जाने त हुन्छ
हुँदैन? त्यही गरेर हुन्छ नि बाबु, हुन्छ?
हुन्छ भन न।
नाना फेर्ने
है है फेरि क्या
नाना चाहिँ वहीँ फेर्ने के, नाना वहीँ फेर्ने हुँदैन? पाले तैँले, पाले हो,
होइन।
पाले जस्तो लाग्यो तैँले। हो पाले, आफ्नै पातले बिहोसै हुन लाग्छ क्या हो। तेरी कति नमिठो पाले त के खाँदिस्?
लाग्यो।
यो त भाग, ओए भाग्छस्। एलेक्स कहिले आउँछौ त मामाहरूबाट?
भुल
आची भोलि नै आइदिने? ल अलिक दिन बस नि त, 4-5 दिन, 4-5 दिन मजाले बस। बस्छ फेरि साँच्चीकै स्कुल छ नि फेरि, याद चाहिँ छैन स्कुल छ क्यारे।
छ
अब आज गएर बसिहाल, अब आज रमाइलो गर, घुम यताउति, अनि भोलि त साँझतिर त हिँडिहाल, हुँदैन त्यसरी?
हुन्छ हुन्छ हुन्छ।
के गर्ने हुन्छ? ल अनि काकालाई चाहिँ के ल्याइदिन्छौ त तिमीले? काकालाई के ल्याइदिन्छौ?
फलफुल
फलफुल? के ल्याइदिन्छौ त फलफुल?
अङ्गुर।
गाउँमा त रोटी हाल्ला नि त, रोटी लिएर आइज नि बरु, रोटी सोटी खानुहुन्छ यसो, मासु सासु हुन्छ त्यता त, भैँसी काट्ला, भैँसीको मासुहरू यताउति दायाँ बायाँ मुखेर
हुन्छ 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 काका हुन्छ।
ल्याइज है। अनि त्यहाँ गएर फेरि अब हजुरकै उमेरको साथीहरू हुनुहुन्छ, फेरि दाईहरू हुनुहुन्छ धेरै, चकचक गर्दै गाउँ डुल्न हिँड्ने होइन फेरि है।
त्यता त फेरि बाघ आउँछ नि, त्यता थाहै थाहा नि तँलाई एकचोटि बाघ आउँछ भन्ने बित्तिकै एउटा कुरा याद आयो कि पहिला एकचोटि मामु घरमा दसैँ ताकाको दिन हो कि के को दिन हो साँच्ची, दसैँ ताकाको दिन होला। अब राँगो ढाल्छ नि त गाउँतिर त, अनि त्यसपछि राँगो ढाल्नु पऱ्यो अनि राँगो लिएर आएको अरे, राँगै भाग्दै गर्दैन काट्न खोज्दाखेरिमा विपत्तै गाउँको मान्छे सबै गाउँको मान्छे गाउँैभरि खोज्नु हिँड्नु भएको थियो कि। अनि लास्टमा दुई तिन दिनपछि भेटाएको थियो कि राँगो पनि, कि कहाँ कता जङ्गलमा गएर लुकेको थियो अरे, त्यस्तो हरामी। अनि त्यहाँ त बाघले घरैबाट बाख्रा उठाएर हिँड्नुहुन्छ त्यहाँ राति धेरै बाहिर, यहाँ बस नजिकैबाट भन्यो भने सुन्छु कि त्यहाँ त बाघहरू त घर घरमै आउँछ फेरि मामु घरमा त, नगर हिँड्ने होइन बाहिर बाहिर, बुझिस्?
हस्।
दिनभरि खेल्ने, टक्क लाएर मम्मीसितै बस्ने आमासितै बस्ने, ज्ञानी भएर। फेरि म त फोन गरेँ म तुरुन्तै लिन आइन्छु नि, फेरि बाइकमा लिन आइन्छु नि, फेरि बाइकमै तुको फेरि घरमा एक्लै राखिदिन्छु तँलाई ढोका लाएर, बुझिस्?
हस्। हस्। बुझेँ काका।
हस् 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 मात्रै भने फेरि तेरो फेरि हस् भनिस्, तेरो
हस् काका। हस् काका।
फेरि हस् भन्छस्,
होइन, हस् काका।
ए हस् काका भनेको।
हो।
ल त ल जा, रेडी भयो, रेडी भयो के अरे। अनि त्यसपछि त्यही हो।
अझ तपाईँ जानुहुन्न?
हँ,
तपाईँ जानुहुन्न मामा घर?
कम्मरमै हात लाएर भन्नुपर्छ तँलाई, मलाई लान्छस्, मलाई लान्छस्?
लाने हो।
ए जा जा त घर आइज न, म अब अलिक पछि जान्छु, पर्सन पनि छ मामु घरमा, पर्सनलाई दिदीलाई आमालाई सबैलाई भेट्न चाहिँ अब एक दिन मिलाएर जानु पर्ला म चाहिँ। अनि त्यही हो, अब त्यही त, अब आजको लागि म भिडियो पनि यतितिर इन्ड गरिदिन्छु। अनि अब त्यही हो, जय नेपाल भन्न आयो त थाहा थियो कि मलाई, त्यही हो।
हो।
आजको लागि भिडियो यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई हामी भित्रिन चाहन्छौँ। हस्त जय नेपाल।
जय।
अनि अर्को अब एलेक्स कसरी जान्छ, के के लिएर जान्छ भन्ने कुराहरू चाहिँ नेक्स्ट भिडियोमा हेर्नु होला। आजको लागि यति नै। Thanks for watching.